होरा स्पोर्ट्सलाई पब्जी मोबाइल मकाउ इन्भिटेसनलमा इन्भाइट आएको भनी धेरै रुमर्सहरू चलिरहेको छ। यस टपिकबारे म तपाईहरूलाई हुन सक्ने वास्तविक कारणहरू बताउने छु, तर त्यो कारण भने अफिसियल कन्फर्म छैन। के होरा स्पोर्ट्सलाई पब्जी मोबाइल मकाउ इन्भिटेसनलमा इन्भाइट आउन सक्ला त? यही टपिकबारे एउटा रोचक रुमर्स अहिले स्पोर्ट्स कम्युनिटीमा निकै नै फैलिरहेको छ। विभिन्न सोर्सहरूबाट आएको जानकारी अनुसार फोथ्राइभ स्पोर्ट्सको मकाउ यात्रा भिसा सम्बन्धी आएको इस्युका कारण फोथ्राइभ स्पोर्ट्स मकाउ ट्राभल गर्न नसक्ने रुमर्सहरू सुनिएको छ। यद्यपि यसबारे कुनै अफिसियल एनाउन्समेन्ट भने आएको छैन। यही बीचमा अर्को ठुलो खबर के छ भने यदि कुनै पिएमजिओ साउथ एसियाको च्याम्पियनले भिजा वा अन्य ट्राभल इस्युका कारण मकाउको टुर्नामेन्टमा पार्टिसिपेट गर्न नसक्ने अवस्था आयो भने पिएमजिओ साउथ एसियाको फर्स्ट रनर अप होरा स्पोर्ट्सलाई रिप्लेसमेन्ट टिमको रूपमा पहिलो प्राथमिकता राखिएको हुन सक्ने रुमर्स पनि चलिरहेको छ। मकाउ इन्भिटेसनलको बारे केही पाकिस्तानी मिडिया र स्ट्रिमरहरूले यस्तो सम्भावना हुन सक्ने रहेको बताएका छन्, तर हालसम्म आयोजक वा सम्बन्धित टिमहरूबाट कुनै पनि अफिसियल एनाउन्समेन्ट भने आएको छैन। त्यसैले अहिलेका लागि यो विषय केवल रुमर्स र कम्युनिटी डिस्कसनकै रूपमा रहेको छ। तर यदि वास्तवमै कुनै टिमको भिजा इस्यु देखा पर्यो भने होरा स्पोर्ट्सले मकाउ इन्भिटेसनलमा कम्पिटिसन गर्न अवसर पाउन सक्ने सम्भावना भने पूर्ण रूपमा नकार्न सकिँदैन। तर यस टपिकबारे फोथ्राइभ स्पोर्ट्सको ठाउँमा होरा स्पोर्ट्सलाई इन्भाइट आएको छ भनी धेरै पाकिस्तानी अडियन्सहरूले आफ्नो शङ्का व्यक्त गरिरहेका छन्, जुन कुरा तपाईहरूले अगाडि हेरेर स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। हत्यारे क्रुमाथि बोर्स गेमिङका प्लेयर स्नोई एक्स पब्जीले ठुलो क्वेसन उठाएका छन्। उनका अनुसार हत्यारे क्रुले टुर्नामेन्टको सुरुवाती 2 दिनमा असाधारण पर्फर्मेन्स गर्दै 6 म्याचमै 102 पोइन्ट जोडेको थियो भने डे 2मा मात्र 74 पोइन्ट हासिल गरेको थियो। तर डे 3मा क्यामेरा मोनिटरिङ अन्तर्गत खेल्दा टिमको पर्फर्मेन्स उल्लेखनीय रूपमा घटेको देखियो। विशेष गरी लोको जसले पहिलो 12 म्याचमा 43 एलिमिनेसन गरेका थिए, उनले अन्तिम दिन भने केवल 5 एलिमिनेसन मात्र गर्न सके। स्नोई एक्स पब्जीका अनुसार टेन्सेन्टले हत्यारे क्रुलाई फेयर प्ले घोषित गरिसकेको भए पनि पिएमजिओमा देखिएको यो ठुलो पर्फर्मेन्स ग्यापपछि पुनः एकपटक विस्तृत रूपमा जाँच हुनुपर्ने माग गरेका छन्। यद्यपि हालसम्म यी आरोपहरू आधिकारिक रूपमा पुष्टि भएको छैन, तर हत्यारे क्रू फेरि एकपटक निर्दोष देखियो भने पब्जीले बोर्स गेमिङमाथि एक्सन लिन सक्छ, किनभने योभन्दा धेरै अगाडिदेखि बोर्स गेमिङले पब्जीसँग हत्यारे क्रुमाथि अनुसन्धान गर्न रिक्वेस्ट गरेको थियो भने पब्जीले बिना प्रुफ ह्याकिङको एलिगेसन लगाएको भन्दै बोर्स गेमिङलाई वार्निङ पनि दिएको थियो। त्यसै गरी पिएमजिओ मेन इभेन्टबाट हत्यारे क्रू एलिमिनेसन भइसकेपछि टिमले आफ्नो इन्स्टाको पोस्ट मार्फत एउटा मेसेज पोस्ट गरेको छ। उनीहरूले लेखेका छन् कि क्राउन हल्लिन सक्छ तर हाम्रो लेगेसी कहिले पनि डग्दैन। आजको पिएमजिओको कडा फर्म्याटले हामीलाई चोट दिएको छ, तर एउटा खराब दिनले हाम्रो पहिचान तय गर्न सक्दैन। हाम्रो असफलतामा रमाउनेहरूलाई हामी देखिरहेका छौँ। यो नै सबैभन्दा माथि पुग्ने टिमले तिर्नुपर्ने मूल्य हो। प्रेसर हाम्रो लागि प्रिभिलेज हो र एउटा मात्र रिजल्टले हाम्रो निरन्तरता र सफलता मेट्न सक्दैन। हाम्रो लोयल फ्यानहरूलाई धन्यवाद जसले सधैँ हाम्रो साथ दिएका छन्। हामी फेरि बलियो भएर फर्किनेछौँ भन्दै हत्यारे क्रुले मेसेज दिएको छ। तपाईँहरू हत्यारे क्रुलाई कतिको माया गर्नुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ मेन इभेन्ट अघि अल्फा सेभेन स्पोर्ट्स र एस2जी स्पोर्ट्स बीचको कन्ट्रोभर्सी। धेरै पब्जी एनालाइसिसहरूले सुरुमा पब्जी मेन इभेन्टलाई हाइपमा ल्याउनको लागि बनाइएको फेक कन्ट्रोभर्सी भनेर बताइएको थियो, तर पछिल्लो समय बाहिर आएको जानकारी अनुसार त्यो कन्ट्रोभर्सी फेक नभई वास्तवमै इन्टरनल कन्ट्रोभर्सी र सिरियस कन्फ्लिक्टसँग जोडिएको कुरा खुलेको छ। अल्फा सेभेन स्पोर्ट्स पिएमजिओको ग्रुप स्टेजबाट बाहिरिएपछि उनीहरूले "The top is lonely but the story is eternal" भन्ने भावपूर्ण पोस्ट सेयर गरेका छन्। यसको अर्थ टप पोजिसनमा पुग्नु सधैँ सजिलो हुँदैन र त्यहाँ एक्लोपन र दबाब पनि हुन्छ, तर त्यहाँ पुगेर बनाइएका यादहरू र सङ्घर्षको कथा कहिल्यै मेटिँदैन भन्दै समग्रमा यो पोस्टले अल्फा सेभेन स्पोर्ट्सको जर्नी र उनीहरूको कम्पिटेटिभ स्पिरिटलाई सम्मानपूर्वक देखाएको छ। र यस पोस्टको कमेन्टमा एस2जी स्पोर्ट्सले अल्फा सेभेन स्पोर्ट्सलाई मक भने गर्न छोडेको छैन। त्यसै गरी होरा स्पोर्ट्सका प्लेयर जिगलले करिब एक वर्ष अगाडि अल्फा सेभेन स्पोर्ट्स विरुद्ध चुप भन्ने सङ्केत गरेका थिए र यही घटनासँग मिल्दोजुल्दो एस2जी स्पोर्ट्सका खेलाडीले त्यही शैलीमा जिगलको नक्कल गर्दै अल्फा सेभेन स्पोर्ट्सलाई चुप भन्ने सङ्केत गरेको देखिएपछि केही बहस सुरु भएको छ। यो घटनालाई केहीले कम्पिटेटिभ राइभलरी र माइन्ड गेमको रूपमा लिएका छन् भने केहीले अनेसेसरी प्रोभोकेसन भन्दै आलोचना पनि गरिरहेका छन्। समग्रमा S2G sports र अल्फा सेभेन स्पोर्ट्स बीचको यो इन्डाइरेक्ट राइभलरीले कम्पिटेटिभ सिनलाई हिटेड बनाएको छ र S2G स्पोर्ट्सको उक्त चुप भन्ने पोस्टमा अल्फा सेभेन स्पोर्ट्सले "Look, it's my biggest fan" भनेर कमेन्ट गरेको देखिएको छ। अब यो विषयमा तपाईँहरूको ओपिनियन के छ, तल कमेन्ट्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। 2026 PMGO Season 1 Group Stage A को डे वानमा होरा स्पोर्ट्सले इन्डिभिजुअल MVP स्ट्यान्डिङमा पूर्ण रूपमा दबदबा जमाएको छ, जहाँ अफिसियल लिडर बोर्ड अनुसार टप फोर मध्ये तीन स्थान होराका खेलाडीहरूले नै कब्जा गरेका छन्। नोफेरले 6 म्याचमा 19 एलिमिनेसन गर्दै ओभरअल लबीको नम्बर वान MVP बनेका छन् भने स्काईले 15 एलिमिनेसन सहित दोस्रो स्थान सुरक्षित गरेका छन्। त्यस्तै बोर स्पोर्ट्सका रबजबले 13 एलिमिनेसन गर्दै तेस्रो स्थान हासिल गरेका छन् भने होराका स्लिपीले पनि 13 एलिमिनेसन सहित चौथो स्थान रहँदै नेपाली रोस्टरको जबरजस्त डोमिनेसन देखाएका छन्। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। त्यसै गरी अन्सवाइटीले होरा स्पोर्ट्सका खेलाडीहरूबारे टिप्पणी गर्दै उनीहरू अलिकति बढी एग्रेसिभ र जोसिलो देखिने बताउनु भएको छ। उहाँको अनुसार स्लिपी, स्काई र नोफेर जस्ता खेलाडीहरू MVP माइन्डसेटसहित एक्लै लड्ने शैलीमा खेल्न खोज्छन्, जसले कहिलेकाहीँ ओभरपिक र रिस्की प्लेस बढाउँछ। तर ओभरअल उहाँले टिम कन्ट्रोल राम्रै भएको पनि उल्लेख गर्नुभएको छ, जसले होराको गेम प्ले अझ इन्ट्रेस्टिङ बनेको छ। अब अर्को टपिकतर्फ लागौँ। अल्फा सेभेन स्पोर्ट्ससँग कन्ट्रोभर्सी गर्ने टिम S2G स्पोर्ट्सले नेपाली अडियन्सहरूको कमेन्ट मार्फत होरा स्पोर्ट्सलाई फाइनलमा क्वालिफाई भएकोमा बधाई दिएको छ। नेपाली कम्युनिटीभित्र पनि इन्टरनेसनल स्पोर्ट्स टिमहरू बिचको इन्टरेक्सन बढ्दै गएको छ। समग्रमा यो कङ्ग्रेचुलेसनले कम्पिटेटिभ सिनमा पोजिटिभ इङ्गेजमेन्ट र रेस्पेक्टको माहौल थप बलियो बनाएको देख्न सकिन्छ। अब अर्को टपिकतर्फ लागौँ। फोर्के दाईको लाइभ स्ट्रिममा एकजना अडियन्सले स्पोर्ट्स टिम आउँछ कि आउँदैन भनेर प्रश्न गरेका थिए। त्यसको जवाफमा फोर्के दाईले बनाउनुहुन्थ्यो तर ठिकै छ भनी एन्सर दिनुभएको छ। तर उहाँको यो जवाफले यो कुरा प्रष्ट नबुझिएको कारण यो कुराबारे हामीहरूले केही पनि ओपिनियन दिनु ठिक हुँदैन। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस किलर वाइटी, ग्यान्टे र डेल्टा तिनजनै लामो समयपछि एउटै लाइभ स्ट्रिममा देखिनुले पुराना यादहरू ताजा बनाएको छ। यस विशेष लाइभ स्ट्रिममा उनीहरूको साथले अडियन्सहरूलाई पुराना रमाइला क्षणहरू फेरि अनुभव गर्ने मौका दिएको छ, जसलाई फ्यानहरूले निकै नोस्टाल्जिक मोमेन्टको रूपमा लिएका छन्। उक्त मोमेन्टलाई तपाईँहरूले पनि अगाडि हेरेर फिल गर्न सक्नुहुनेछ।
त नि।
त्यही त।
होइन त भाइ वाइटी?
हो हो
पढायो नि मैले।
अहिलेसम्म पब्जीबाट युसी कसलाई गएको भन्दाखेरि डिआरएस रोनाल्डो आउँथ्यो होला सर्च गर्छ भने।
हो। यसो कोड कहाँ गयो भनेर हेर्दा फेरि रोनाल्डो रोनाल्डो छ त। 2-2 हजार 1-1 हजारकोमा चाहिँ किलर वाइटी डेल्टा
यो आइडी त थिएन, यो आइडी त थिएन।
किलर वाइटी डेल्टा त 1-2 हजार छ, बाँकी त त्यो 15-15 20-20 हजार त रोनाल्डो देख्छु।
मेरो भएको त आफ्नै आइडी हो।
नाम त रोनाल्डो छ अहिले त फेरि।
अँ
फुटबल भन्दा नि बढी त पब्जीमै खेल्दै गेम।
अँ अँ।
अब अर्को टपिकतर्फ लागौँ। 2026 PMGO Season 1 अन्तर्गत ग्रुप बीका खेलहरू समाप्त भएका छन्, जहाँ बिटिआर पहिलो, उल्फ दोस्रो र जिएसटिआर तेस्रो स्थानमा रहँदै टप सिक्ससम्मका टिमहरू फाइनलको लागि छनौट भएका छन्। ऱ्याङ्क 7देखि 14सम्मका टिमहरू अब सर्भाइभल स्टेजमा जाने भएका छन्। नेपाली टिम टिटुके स्पोर्ट्सले ऱ्याङ्क 14मा रहेर अन्तिम समयमा सङ्घर्ष गर्दै सर्भाइभल स्टेजका लागि क्वालिफाई गर्न सफल भएको छ भने अर्को नेपाली टिम हत्यारे क्र्यू भने ऱ्याङ्क 16मा पुगेर टुर्नामेन्टबाट बाहिरिन बाध्य भएको छ। अब सर्भाइभल स्टेजमा टिटुके स्पोर्ट्सले आफ्नो लागि महत्त्वपूर्ण मौका पाएको छ, जहाँ उनीहरूको पर्फर्मेन्समा सबैको ध्यान रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। मिस्टर रेजुले नोफेरको बारेमा केही महत्त्वपूर्ण टिप्पणीहरू गर्नुभएको छ। उक्त बयानमा उनले नोफेरको गेम प्ले, पर्फर्मेन्स र कम्पिटेटिभ माइन्डसेटलाई लिएर आफ्नो धारणा व्यक्त गरेको देखिन्छ, जुन कुरा बुझ्नको लागि तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
No fear.
अनि अनि नो
अनि मैले के यसै भन्छु केटा हो, नेपालको बेस्ट प्लेयर को भन्दा Erez no fear guys, Erez no fear, Erez no fear. अरू छैन, सब यस्तो हो के, सबैसँग गन पावर हुन्छ, यो भाइसँग गन पावर प्लस मेन्टालिटी छ कि केटा हो, यति हो केटा हो। That's why त्यही भएर यो भाइ त्यसै डिफ्रेन्स भएको हो त केटा हो, होइन? अति भाइ guys, no fear OP in the comment.
अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ साउथ एसिया च्याम्पियन बनेको फोथ्राइभ स्पोर्ट्सले ग्रुप एमा अपेक्षा अनुसारको प्रदर्शन गर्न नसकेपछि पाकिस्तानी अडियन्सहरूबाट निकै आलोचना र हेटको सामना गरिरहनु परेको थियो। यही कारणले ग्रुप बीमा प्रतिस्पर्धा गरिरहेको टिटुके स्पोर्ट्सदेखि पाकिस्तानी अडियन्सहरूलाई डर थियो। धेरै पाकिस्तानी अडियन्सहरूमा टिटुके स्पोर्ट्सले पनि टप 6मा स्थान बनाएर फोथ्राइभ स्पोर्ट्सलाई प्रेसर देला कि भन्ने चिन्ता देखिएको थियो। कतै टिटुके पो इडब्लुसी जाने हो कि भन्ने डर पाकिस्तानी अडियन्सहरूलाई थियो। कारण स्पष्ट छ, यहाँ केवल क्वालिफिकेसनको कुरा मात्र होइन, इडब्लुसीको बहुमूल्य स्लट दाउमा रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। भ्याम्पायर स्पोर्ट्सले आफ्नो चर्चित कोच माफियाको आधिकारिक रूपमा विदाई गरेको छ, जसले गत वर्षको सुरुवातदेखि टिमलाई नेतृत्व गर्दै आएका थिए। क्लबले उनको योगदान, यात्रा र साथका यादहरूका लागि धन्यवाद दिँदै भावुक विदाई गरेको छ। त्यस्तै मेलालाई पनि भ्याम्पायर फ्यामिलीसँग बिताएको समय र उत्कृष्ट सम्झनाहरूका लागि धन्यवाद दिएको छ र उनको आगामी यात्राको लागि शुभकामना पनि व्यक्त गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमडब्ल्युसीका लागि निग्मा ग्यालेक्सी, उल्फ स्पोर्ट्स र अलुला क्लबले आधिकारिक रूपमा क्वालिफिकेसन हासिल गरेका छन्।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.